सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्षको बजेट भाषण गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो जानकारी दिएका हुन्। चालु खर्चतर्फ 12 खर्ब 70 अर्ब 58 करोड रुपैयाँ विनियोजन गरिएको छ भने पुँजीगत खर्चतर्फ 10 खर्ब रुपैयाँ छुट्याइएको छ। साथै वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब 24 करोड रुपैयाँ विनियोजन गरिएको छ। चालु खर्च 12 खर्ब 70 अर्ब 58 करोड अर्थात् 59.8%, पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड र वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब 24 करोड रुपैयाँ विनियोजन गरिएको छ। यस्तै सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि आर्थिक वृद्धि दर 7% पुर्याउने लक्ष्य लिएको छ। आगामी आर्थिक वर्षको बजेट घोषणा मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वृद्धि दरको लक्ष्य 7% रहने अनुमान गरिएको बताए। चालु आर्थिक वर्ष 2082-83 मा भने आर्थिक वृद्धि दर 3.85% हुने तथ्याङ्क कार्यालयले जनाएको छ। त्यस्तै आगामी आर्थिक वर्षमा मूल्य वृद्धि दर 6% मुनि कायम गर्ने उनले घोषणा गरे। बजेटमा गरिएका मुख्य मुख्य घोषणाहरू कर्मचारीको सुरु स्केलमा 10% तलब वृद्धि, भत्तासहित खाइपाई आएको तलबमा 21%ले तलब वृद्धि भएपछि अब 40,000 देखि 1 लाख माथिसम्म तलब पुग्ने, प्रमुख 8 सहरमा आधुनिक क्रिकेट रंगशाला 5 वर्षभित्र निर्माण गरिने, 10वटा फुटबल रंगशाला 3 वर्षभित्र फ्लड लाइटसहित स्तरोन्नति गरिने, प्रत्येकको क्षमता कम्तीमा 8,000 दर्शकको हुने, इन्डोर मल्टिपर्पोज स्टेडियम 7 स्थानमा निर्माण गरिने, विराटनगर, लाहान, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र धनगढीमा कम्तीमा 2000 दर्शक अट्ने गरी 3 वर्षभित्र निर्माण सम्पन्न गरिने, अन्तर्राष्ट्रिय मेडल जित्ने खेलाडीलाई सहज जीवनयापनसहित निशुल्क स्वास्थ्य सुविधासहित खेलकुद क्षेत्रका लागि 4 अर्ब 3 करोड बजेट विनियोजन, औद्योगिक कच्चा पदार्थमा भन्सार महसुल घट्यो, 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घट्ने, लगानी फिर्ताका लागि अनुमति होइन, जानकारी दिए पनि पुग्ने, एआईमा विज्ञता पाएका 15 नेपालीलाई फेलोसिप सहित नेपाल भित्र्याउने, निजी क्षेत्रले विद्युतको अन्तर्राष्ट्रिय व्यापार गर्न पाउने, 3 महिनाको इन्धन भण्डार र एआई फ्याक्ट्रीका लागि मातृभूमि कोष स्थापना गर्ने, 31 निकाय खारेज र 18 निकायको पुनर्संरचनाबाट 20 अर्ब बचत हुने, गैरआवासीय नागरिकलाई पुँजी बजार खुला, कर छुटका लागि विशेष योजना, करका दरमा व्यापक हेरफेर, व्यक्तिगत आयकर छुट 10 लाख पुग्यो, 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज, पोखरामा विद्युतीय बस सञ्चालन गरिने, विद्युत प्राधिकरणको पुनर्संरचना सम्पन्न गरिने, 3 कम्पनीमा विभाजन गरिने, विज्ञान नवप्रवर्तनका लागि पुँजीगत बजेटको 1% छुट्याइने, उच्च शिक्षामा लगाइएको कोटालाई उल्लेख्य संख्यामा वृद्धि गरिने, निशुल्क वितरण गरिने मध्ये 25 प्रकारका औषधि नेपालमै उत्पादन गरिने, स्वास्थ्य बीमामा व्यापक पुनर्संरचना गरिने, 3 वर्षभित्र 90% जनता आबद्ध गरिने, सामाजिक सुरक्षा भत्ता सक्नेले छाडौं नसक्नेलाई जोडौं अभियान चलाइने, दलित बाल पोषण भत्ता दोब्बर गरी मासिक 1000, राष्ट्रिय राजनीतिक दलहरूलाई अनुदान दिन बहस चलाइने, आगामी वर्ष 1000 किलोमिटर सडक कालोपत्री र 275 सडक पुल निर्माण गरिने, सहरी सडक धुलो र खाल्डाखुल्डी मुक्त गर्न राष्ट्रिय अभियानका लागि 28 अर्ब बजेट विनियोजन, झोलुङ्गे पुलका लागि 5 अर्ब 14 करोड बजेट विनियोजन, सीसी क्यामेरा सहितको ब्लू बस सञ्चालन गरिने, 12 स्थानमा सहर विस्तार गरिने, तराईमा खानेपानी आयोजनाका लागि 2 अर्ब 50 करोड, द्रुत मार्गको 40 पुल र 4 सुरुङ द्रुत मार्गको लागि 17 अर्ब 64 करोड, हुलाकी राजमार्गलाई 4 अर्ब 65 करोड विनियोजन 3 वर्षभित्र सम्पन्न गर्ने, कर्णाली राजमार्गलाई 1 अर्ब र मध्य पहाडी लोकमार्गलाई 2 अर्ब 16 करोड विनियोजन, जलविद्युत 670 र सौर्य ऊर्जा 370 मेगावाट गरी 1040 मेगावाट राष्ट्रिय प्रसारणमा जोडिने, लोक कल्याणकारी विज्ञापनका लागि 33 करोड, स्वास्थ्य बीमाका लागि 15 अर्ब बजेट विनियोजन, मध्य प्रदेशमा ट्रमा सेन्टर स्थापना गरिने, नर्सिङ कर्मचारीको रात्रि भत्ता दोब्बर, महिला स्वयंसेविकाको यातायात खर्चमा 50% बढाउने, जेएनजी आन्दोलनका घाइतेलाई मासिक भत्ता, सबै प्रदेशमा अपाङ्गता पुनर्स्थापना केन्द्र, सप्तरी र सिराहामा आँप र गोलभेडा प्रशोधन केन्द्र, निजी क्षेत्रसँग मिलेर ग्रीन युरिया उत्पादन केन्द्र स्थापना गरिने, पेट्रोल पम्पमा इभी चार्ज स्टेशन बनाउनका लागि प्रोत्साहन गरिने। एक पटकको नेपाली सधैँका लागि नेपाली। शिक्षा क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड विनियोजन। विभिन्न देशका दूतावासका शाखा खारेज। श्रम तथा रोजगार क्षेत्रमा 3 अर्ब 63 करोड बजेट विनियोजन। चुरोटमा करिब 10% सम्म र मदिरा तथा बियरमा लाग्ने अन्तशुल्क वृद्धि। घरको बीमा गर्दा वार्षिक 10,000 रुपैयाँ कर कट्टी गर्न पाइने। एक ठाउँभन्दा अर्को ठाउँमा वस्तु ढुवानी गर्दा बहु कर लिन नपाइने। माइक्रो ब्रुअरीलाई मदिरा उद्योगका रूपमा मानिने। विद्युतीय सवारीमा पिक पावरका आधारमा कर लाग्दै आएकोमा अब मूल्यका आधारमा लाग्ने। मासिक 50 युनिटभन्दा बढीको बिजुली खपतमा सहुलियत दरमा मूल्य अभिवृद्धि कर लाग्ने। महानगर र उपमहानगरमा फिल्म हल खोल्नेलाई 10 वर्षसम्म आयकर छुट। प्रदेश र स्थानीय तहलाई 6 खर्बभन्दा बढी बजेट। IT क्षेत्रमा कार्यरत जनशक्तिले स्वेट इक्विटीको रकमलाई कर योग्य आय गणनामा 100% छुट पाउने। सहरी क्षेत्रमा भवन निर्माणको नक्सा स्वीकृत गर्दा अनिवार्य बीमा गर्नुपर्ने। नेपाली बीमा कम्पनीबाट जारी हुने बीमाङ्कको 20% पुनर्बीमा नेपाल पुनर्बीमाबाट गराउनु पर्ने। आरोहण नभएको हिमालको नाम अब मौलिक नेपाली गरेर प्रवर्धन गरिने। वैदेशिक मुद्राको पर्याप्त सञ्चितलाई उपयोग गर्दै केही प्रतिशत रकम सोभरेन वेल्थ फन्ड बनाइने। जेएनजी आन्दोलनका शहीद र घाइतेका परिवारलाई सहुलियतपूर्ण कर्जा। सामाजिक सुरक्षामा 1 खर्ब 20 अर्ब बजेट विनियोजन। उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रमका लागि 1 अर्ब 18 करोड बजेट। ब्याङ्किङ च्यानल मार्फत रेमिटेन्स पठाउँदा लटरीको व्यवस्था। इन्धन खरिदमा फ्युचर्स कन्ट्र्याक्टबारे अध्ययन गरिने। सडक बालबालिका मुक्त मुलुकको घोषणा हुने। श्रम तथा रोजगार क्षेत्रका लागि 3 अर्ब 63 करोड बजेट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नति गर्न 1 अर्ब 53 करोड विनियोजन। 2 करोडसम्मको कृषि लगानीको बिउ पुँजीमा 40% प्रोत्साहनको पाइलट प्रोजेक्ट सुरु गर्ने। उद्योगको पुँजी बढाउँदा उद्योग विभागलाई जानकारी मात्रै गराउँदा हुने। करका दर र दायरा व्यापक रूपमा हेरफेर। आजै मध्यरातिदेखि लागू हुने। शिक्षामा 2 खर्ब 18 अर्ब बजेट। निजगढ विमानस्थलको मोडालिटी 6 महिनाभित्र। स्टार्टअपलाई सहज बनाउन नेपाल इन्टरप्राइज फेसिलिटी स्थापना। स्वास्थ्य संस्थामा सुलभ फार्मेसी सञ्चालन गर्ने घोषणा। कर्णालीमा स्याउ र ओखरको जोन सञ्चालन गरिने। कृषि प्रशोधन उद्योगमा पहिलो 10 वर्षको आयकर पूर्ण रूपमा छुट। धौवादी फलाम कम्पनी सार्वजनिक निजी साझेदारी मोडलमा लगिने। प्रहरी र सशस्त्रको सेवा र पेन्सन अवधि पुनरावलोकन गर्न अध्ययन गरिने। सरकारी अस्पतालमा बालबालिकामा हुने क्यान्सर रोगको उपचार निशुल्क। जलनको उपचारका लागि वीर र किर्तिपुर अस्पतालको क्षमता विस्तार गरिने। संगीत कलाको अध्ययनलाई प्रवर्धन गरिने। एथनो म्युजिकोलोजी सेन्टर खोलिने। कारागारलाई सुधार गृहमा रूपान्तरण गरिने। उद्योग मन्त्रालयलाई 8 अर्ब 31 करोड बजेट। प्रहरी अनुसन्धानलाई प्रविधि मैत्री बनाइने। इथानोल उत्पादन गर्ने उद्योगलाई तोकिएको खरिद मूल्य दिने ग्यारेन्टी घोषणा। पहाड तथा हिमालका टारमा लिफ्ट सिंचाईका लागि 80 करोड विनियोजन। कृषि मन्त्रालयलाई 46 अर्ब 92 करोड बजेट विनियोजन। त्रिवेणी धाम, देवघाट, रुरु क्षेत्र, कागबेनी, मुक्तिनाथ र दामोदर कुण्डलाई एकीकृत गर्दै शालिग्राम पथ विकास गर्ने।